कमजोरी भए तापनि अदालत छ, तपाईहरुको साथमा हामी कानुन व्यवसायीहरू छौँ। त्यसैले तपाईहरुको मिसन हाम्रो मिसन न्याय दिलाउनको लागि हो। एउटा अहिले प्रतिनिधिको रूपमा कृष्णबहादुरजी भए तापनि यस्ता पीडितलाई न्याय दिलाउनको लागि तपाईँ पत्रकार साथीहरूको पनि भूमिका सराहनीय छ।
हामीले कुनै पनि काम गर्दाखेरि गलत गरेका छैनौँ। हामीले कुनै पनि काम गर्दाखेरि पीडितको कुरालाई मात्रै उठाएर जनता माझ ल्याएका छौँ। यद्यपि हामीले ती कुराहरू उठाएर जनता माझ ल्याउँदैनौँ भने पीडितले कहिल्यै पनि न्याय पाउनेवाला छैन।
जुन हाम्रो कुशलवजी लगायतलाई जुन खुकुरी प्रहार हो, यसमा के भयो भन्दा सबभन्दा पहिले अब अपराध हैन, कुनै पनि अपराध क्षम्य हाम्रो देशमा अपराध छ भने, अपराध गरिन्छ भने कानुनले सजाय दिन्छ। सजाय गर्ने पाटो अदालतको हो, त्यो पाटोमा अथवा अदालतसम्म लाने पीडितले हो र पीडितलाई चाहिँ सहयोगीको भूमिका खेल्ने हामी कानुन व्यवसायी हो।
एउटा पीडितको लागि बोल्दै गर्दाखेरि पत्रकारमाथि बार बार यो आलोचना र बार बार यो दुर्व्यवहार र बार बार यो खुकुरी प्रहार जस्ता एउटा जघन्य अपराध किन हुन्छन् आज पत्रकारमाथि? यो सरकारले यो कुरालाई अलिकति ध्यानमा लिन जरुरी छ। हामीले कहिले न्यायालय हौँ, न्याय हामी आफै दिन्छौँ, हामीले यो कहिले पनि भनेका छैनौँ। सरकार
निकायकै व्यक्तिहरूले हामीले चाहिँ यी कुराहरूमा हात हाल्न सकेका थिएनौँ भन्ने कुराहरू छन्। यसमा पनि हामीले उठान गरेका छौँ। सक्दो हामीले न्यायको पक्षमा हामीले न्याय दिने त हामी न्यायाधीश होइनौँ, तर पनि कुनै चिजको रिपोर्टिङ गरेर कुनै समस्याको चाहिँ उठान गर्नु त हाम्रो काम होला नि।
पीडित जो छ त्यसले न्याय पाओस् भनेर हामीले पीडितलाई उठाउने गर्छौँ र कुनै पनि दुखी गरिब पीडितको घरमा गएर हामीले चुल्हा बाल्ने काम गर्दै गर्दाखेरि आज यो यति धेरै दुर्व्यवहार सहँदा चाहिँ आज यो पत्रकारलाई चाहिँ जुन यो हामी अनलाइन पत्रकार छौँ, यो अनलाइन पत्रकारलाई चाहिँ किन यति धेरै दुर्व्यवहार, किन यति धेरै गुनासो, किन यति धेरै आलोचना?
राज्यको कानुनले के भन्छ भन्ने कुराहरूलाई निरन्तर हामीले ध्यान दिँदै गरिरहेको काममा पनि, जस्तो हाम्रो वरिष्ठ उपाध्यक्ष जो हुनुहुन्छ सञ्जीव रेग्मीज्यू, उहाँलाई पनि जबरजस्ती चाहिँ हुँदै नभएको कुरामा चाहिँ अब उहाँलाई पनि मुद्दा खेप्नु परेको थियो। उहाँ उजुरी भएको थियो, मुद्दा होइन, उहाँलाई उजुरी भएको थियो। निरन्तर प्रहरीले सताएको अवस्था थियो। मलाई पनि त्यही अवस्था छ निरन्तर।
तर हामीले जुन कुरा उठाइराखेर एउटा न्याय दिनुहोस् भनेर भन्दै गर्दाखेरि केही गलत गरेका छौँ? हामीले गलत गरेका छैनौँ। तसर्थ अनलाइन टेलिभिजन, अनलाइन पत्रकार जति पनि हुनुहुन्छ, हामीले एउटा राज्यलाई कर तिरेर राज्यको सल्लाह लिएर हामीले काम गरेका हौँ। गलत कसैले पनि नगरौँ, किन गलत गर्दाखेरि हामीले पाउनुपर्ने सजाय पाउनुपर्छ। गलत कहिले पनि नगरौँ, तर सही काम गर्न, सही कुरालाई उठाउन, पीडितको लागि न्यायको लागि लड्नको लागि कहिले पनि हामी नडराउँ।
बाहिर के भन्ने त्यत्रो जम्मा
होइन, तपाईँहरूले यस्तो किसिमले अक्कर पार्ने, तपाईँहरूले लेखेको रसो दीर्घ बिग्रिएको धरी मैले यहीँ प्रिन्ट गर्न लाग्छु।
होइन प्रहरीको त
तपाईँहरूलाई यत्रो कोअर्डिनेसन गर्दाखेरि सानो कुरा अत्तो थाप्नुहुन्छ। म अफिस टाइम बेगर गर्दिनँ, ल अफिस सुरु भएपछि मात्रै गर्छु,
होइन, हजुरको होइन, हजुरले चाहिँ
त्यही हो मेरो कुरा। ल अफिस टाइम सिद्धियो, अफिस टाइम भोलि अफिस टाइम सुरु भएपछि गर्छु। मेरो सबै केटाहरू गइसक्यो, त्यो ढन्टा लिने गइसक्यो, ड्युटीमा हिँड्छ नि त अहिले त पुलिस त दिनभरि पो फाँटमा काम गर्छ, अहिले त चोक चोकमा ड्युटीमा जान्छ नि।
चाहे हामीले त्यसको लागि जेल किन भोग्नु नपरोस्, चाहे हामीले पीडितको लागि बोल्दाखेरि हाम्रो ज्यान किन नजाओस्, हामी सहन तयार छौँ। तर हामी कहिले पनि डग्दैनौँ र कहिले पनि हट्दैनौँ। हामी हाम्रो आवाज बुलन्द सधैँ नै गरिरहन्छौँ, पीडितको लागि हामी सधैँ नै लडिरहन्छौँ।
प्रकृति फिल्म्स एन्ड मिडिया प्राली प्रस्तुत गर्दछ।
दर्शकवृन्द नमस्कार, प्रकृति फिल्म्स एन्ड मिडियामा स्वागत छ। साथमा छु म रेणुका सुवेदी। दर्शकवृन्द, सधैँभन्दा एउटा फरक विषय र फरक सामग्री लिएर म आज हजुरहरूमा आज उपस्थित भएकी छु। भन्छन् नि, न्याय दिने न्यायालय त हामी होइन पत्रकार, तर कुनै पीडित अन्यायमा परेको छ भने उसको कुराहरूलाई उत्थान गर्ने र जनतासम्म पुर्याउने हाम्रो एउटा जिम्मेवारी हो। यही जिम्मेवारी पुरा गर्दा गर्दै कहिलेकाहीँ हामी पत्रकारमाथि घोर अन्याय हुन्छ। कुनै पीडितको एउटा कुरा उठाउन जाँदाखेरि हामीलाई खुकुरी प्रहार हुन्छ र दुर्व्यवहार हुन्छ, कतै क्यामेरा फुटाइन्छ भने कतै नाना भाँती गाली सुन्नुपर्छ। तर हामीले न्याय त कसैलाई पनि दिलाएका छैनौँ, हामी न्यायालय त होइनौँ, तर न्याय दिनको लागि सरकारसम्म हामीले यो आवाजलाई पुर्याउने गर्छौँ। यति कुरा भन्दै गर्दाखेरि आज मैले कुन विषयमा कुरा गर्दैछु भने गत कार्तिक 10 गते हाम्रो अनलाइन टिभी पत्रकार महासङ्घका उपाध्यक्ष कूस्लभ केसीजीमाथि खुकुरी प्रहार भएको थियो भक्तपुरमा। त्यसपछि हामीले धेरै मिडियाहरू, धेरै सङ्घ संस्थाहरू गएर चौकी घेराउसम्म गऱ्यौँ, आवाज उठायौँ। पटक पटक आवाज उठाउँदै गर्दाखेरि पनि त्यो जुन खुकुरी प्रहार गर्ने व्यक्ति थियो समात्न सकिएको थिएन। र अब खुसीको कुरा यो छ, जसले खुकुरी प्रहार गरेको थियो कूस्लभ केसीमाथि, उसलाई चाहिँ अहिले समातेर पूर्वपक्षका लागि थुनामा राखिएको छ। यसैबिचमा हामीले हिजो मात्रै रिपोर्टर्स क्लब नेपालमा एउटा पत्रकार सम्मेलन गरेका थियौँ। पत्रकार सम्मेलनमा विभिन्न अनलाइन टेलिभिजन, पत्रपत्रिका, सम्पूर्ण मान्य व्यक्तिहरू त्यहाँ हुनुहुन्थ्यो। यसैबिचमा कूस्लभ केसीले के भन्नुभएको थियो भने, म जस्तो सुकै रिस्की काम पनि म लिन तयार छु, कसैले मलाई दबाब दिँदैमा, मेरो क्यामेरा फुटाउँदैमा, मलाई खुकुरी प्रहार गर्दैमा मैले कुनै पनि पिडितको लागि आवाज उठाउन छोड्दिनँ। मैले आवाज एउटा बुलन्द गर्ने हो, मेरो पीडितको आवाज म मार्फतबाट, हामी अनलाइन टेलिभिजन मार्फतबाट हामीले प्रत्यक्ष प्रसारण गरिदिने हो। बाँकी न्याय दिने र न्याय पाउने नपाउने भनेको, न्याय दिने नदिने भनेको सरकारको हातमा छ। तर पनि सरकार आज किन यस्ता पीडितहरूलाई खोजी खोजी कारवाही गर्दैन त? किन यत्रो 7 महिना लाग्यो त? 7 महिना लाग्दै गर्दाखेरि बल्ल अहिले पूर्वपक्षका लागि थुनामा राखिएको छ उसलाई। त्यो भनेर उहाँले अलिकति गुनासो पनि गर्दै हुनुहुन्थ्यो। म कुनै पनि सङ्घ संस्था, कुनै पावरफुल, कुनै त्यस्ता व्यक्तिहरूसँग म डराउँदैन, किन मैले न्यायको लागि लड्दैछु। जुन पीडित छ उसलाई न्याय दिने कोसिस गर्दैछु मैले। र यो सँगसँगै हामी अनलाइन टिम सम्पूर्णले यही नै गइरहेका छौँ र अनलाइन मार्फतबाट जति पनि खबर प्रसारण गरिन्छ र जति पनि पीडितलाई हामीले अगाडि ल्याइन्छ त्यो हामीलाई कसैले पनि रोक्न सक्दैन, हामी कहिले पनि रोकिनेवाला छैनौँ भनेर उहाँका भनाइहरू राखिएको थियो। हेर्नुहोस् भृकुटी मण्डपको यो पत्रकार सम्मेलनमा रिपोर्टर्स क्लबभित्र के भन्दै हुनुहुन्छ त कूस्लभ केसी, यो रिपोर्ट हजुरहरूको माझ।
राज्यको कानुनले के भन्छ भन्ने कुराहरूलाई निरन्तर हामीले ध्यान दिँदै गरिरहेको काममा पनि जस्तो हाम्रो वरिष्ठ उपाध्यक्ष जो हुनुहुन्छ सञ्जीव रेग्मीज्यू, उहाँलाई पनि जबरजस्ती चाहिँ हुँदै नभएको कुरामा चाहिँ अब उहाँलाई पनि मुद्दा खेप्नु परेको थियो। उहाँ उजुरी भएको थियो, मुद्दा होइन, उहाँलाई उजुरी भएको थियो। निरन्तर प्रहरीले सताएको अवस्था थियो। मलाई पनि त्यही अवस्था छ निरन्तर। अब हामीले कुनै प्रमाण पुऱ्याएर कसैको रिपोर्टिङ गर्छौँ भने तत्कालीन त्यो त गर्न पाउनुपर्छ नि। अर्को कुरा, हामी जस्तो .com छन् होइन, हामीले म्याक्सिमम अब नेपालमा भएको प्रावधान अनुसार राज्यले दिएको जुन नियम छ, अन्तिम भनेको सूचना विभाग, प्रेस काउन्सिल लगायतका कुराहरू हुन्छन्, कम्पनी रजिस्टरका कुरा हुन्छन्, यी सबै हामीले गरेर निरन्तर चाहिँ हामीले अन्य अफिसहरू जस्ता ठुला टेलिभिजनहरू जस्तो लगानी गर्न नसकिएला, तर म्याक्सिमम .com त हामीले दर्ता गरेर युट्युब चलाइराखेका छौँ। अब हामी चाहिँ युट्युबमा अलिकति जस्तो ठुला मिडियाहरू, नेसनल मिडियाहरू जसले चाहिँ समाचार सम्प्रेषण गरेका कुराहरू त्यति धेरै भ्युअर्स गएन होला, कतिपय चाहिँ हाम्रा भ्युअर्सले चाहिँ उहाँहरूलाई जित्छन् होला। ती कुराहरूमा चाहिँ हामीलाई सताउने, हामीलाई दमन गर्ने यिनीहरू मिडिया नै होइनन् भन्ने कुराहरूमा चाहिँ कतिपय कुरामा चाहिँ अलिकति दबाब दिएको, दबाउन खोजिएको, यिनलाई सजिलै चाहिँ निमोटेर फ्याँक्न सकिन्छ भन्ने खालका चाहिँ सोच र यी भ्रमहरू पाल्न चाहिँ अलि गलत हो जस्तो लाग्छ मलाई चाहिँ। किनभने हामीले निरन्तर जति पनि काम गरेका छौँ, अब म भन्न चाहन्छु जस्तो पानीमा समस्याहरू थिए, धेरै छड्के गरेँ मैले, भन्सारमा कैयौँ लाखका सामान होइन, करोडका हाराहारीका सामानहरू पक्राएको छु होइन। अब मान्छेको स्वास्थ्य सबभन्दा ठुलो कुरा हुन्छ। अब हामीले खाने पानी कति गाह्रो विषय थियो, त्यसमा मैले छड्के गरिसकेपछि म्याक्सिमम परिवर्तन भएको छ। हेर्नुहोस् न, नेसनल मिडियाले किन हेर्दैन त्यो कुराहरू? हामीले छड्के गरेपछि कति परिवर्तन भयो, कति कामबाट हामीले के भइराखेका छौँ, हामीले के चाहिँ पाइराखेका छौँ भन्ने कुरा त बुझ्न जरुरी छ नि त होइन। जस्तो खानाहरूमा छड्के, तपाईँहरू हेर्नुहोस्, बाटोमा विभिन्न समस्याहरू छन्, तपाईँहरूले खाना खाने कुराहरूमा पनि कतिपय चाहिँ सम्बन्धित ती निकायकै व्यक्तिहरूले हामीले चाहिँ यी कुराहरूमा हात हाल्न सकेका थिएनौँ भन्ने कुराहरू छन्। यसमा पनि हामीले उठान गरेका छौँ। सक्दो हामीले न्यायको पक्षमा हामीले न्याय दिने त हामी न्यायाधीश होइनौँ, तर पनि कुनै चिजको रिपोर्टिङ गरेर कुनै समस्याको चाहिँ उठान गर्नु त हाम्रो काम होला नि। उठान गर्दा गर्दै पनि समस्या हुने, अब कतिपय साथीहरूलाई चाहिँ मुद्दा लागिरहेको छ, भागाभाग भइरहनु भएको छ होइन, यी समस्याका विषयहरू छन्। र यो चिज चाहिँ अब तपाईँ हामी एकजुट भएर चाहिँ लडाइँ लड्न जरुरी छ, भागेर होइन। बरु ठिक छ, यदि साँच्चीकै हामीले रिपोर्टिङ गर्दा गर्दै पनि जेलै हुन्छ भने सबै जेल बसौँ, केही छैन। हामी भोलिका दिनमा जसले हामीलाई जेल हाल्छ या अनावश्यक रूपमा फसाउन खोज्छ ती व्यक्तिहरूसँग यदि हामी सङ्घर्ष गरेर लड्यौँ भने पक्कै पनि उनीहरूलाई पनि त भोलि गलत अभियोगमा हामीलाई फसाउन खोज्ने ती व्यक्तिहरूलाई चाहिँ भोलि उनीहरूलाई पनि त कारवाही गर्ला नि। तर तपाईँ हामी नै डराएर तपाईँ हामी नै चुपचाप बसेर चाहिँ समस्या आएको हो जस्तो लाग्छ। विशेष गरी एकदमै आजको जुन घटनाको आजको विशेष गरी यो अनलाइन टिभी पत्रकार सङ्घले चाहिँ जुन प्रेस मिट राखेको छ, यो विशेष गरी चाहिँ जुन समस्याहरू आए सम्बन्धित निकाय प्रहरीबाट 6-6 महिनासम्म यो केसलाई ज्यान मार्ने उद्योग जस्तो केस 6-6 महिनासम्म राखेर के गर्न खोजेको, 25 दिनमा अनुसन्धान गरेर एक खालको एउटा चरणमा पुर्याउनु पर्ने केसलाई अब तपाईँको यो 6 महिना लगाइदिने होइन, विरुद्धपति त्यहाँबाट सरुवा भएपछि मात्रै यो केसको उठान भयो। अब हेर्नुहोस्, र हामीले दबाब दिएको 5-6 दिनमा मात्रै अहिले चाहिँ अदालतमा चाहिँ थुनसेक बहस भयो। थुनसेक पछि चाहिँ ती विष्णु कुमार कार्कीलाई चाहिँ अहिले पूर्वपक्षका लागि थुनामा पठाइएको छ। भनेपछि यति छिटो हुँदो रहेछ नि त काम गर्ने व्यक्ति आउँदाखेरि त। अहिलेका विरुद्धपति, अहिले चाहिँ रहनुभएका सरकारी वकिल लगायत सबै कुरा न्यायालयमा पुगिसकेपछि त न्यायको महसुस त हुँदो रहेछ नि, एक चरणको न्यायको महसुस त भयो नि त। तर कामै नगरिदिएपछि सम्बन्धित निकाय नै चुपचाप बसिसकेपछि बिगिदिएपछि केही लाग्छ कसैको? अब हामी उहाँहरू जस्तो बन्न त सकिँदैन नि। त्यसै कारणले गर्दा तपाईँ हामी कसैले पनि अन्याय सहनु हुँदैन। निरन्तर यदि कसैले यस्ता खालका चाहिँ तपाईँलाई दबाउन खोज्छ, कसैलाई समस्या दिन्छ भने तपाईँहरू निरन्तर जोडिनुहोस्। त्यसका लागि अनलाइन टिभी पत्रकार सङ्घ सदैव तपाईँहरूको साथमा छ र जसरी तपाईँहरू र हामीहरू लडेर चाहिँ जसरी चाहिँ आफ्नो न्यायको पक्षमा आज एक चरणको न्यायको महसुस गरेका छौँ, त्यसरी नै अन्य साथीहरूलाई पनि भएको विषयको हामी सबै मिलेर चाहिँ उठान गर्नुपर्छ भन्दै मेरा शब्दहरू यहीँ टुङ्ग्याउँछु। हस्, नमस्कार।
जुन हाम्रो कुशलवजी लगायतलाई जुन खुकुरी प्रहार हो, यसमा के भयो भन्दा सबभन्दा पहिले अब अपराध होइन, कुनै पनि अपराध क्षम्य हाम्रो देशमा अपराध छ भने, अपराध गरिन्छ भने कानुनले सजाय दिन्छ। सजाय गर्ने पाटो अदालतको हो, त्यो पाटोमा अथवा अदालतसम्म लाने पीडितले हो र पीडितलाई चाहिँ सहयोगीको भूमिका खेल्ने हामी कानुन व्यवसायी हो। सुरुमा मैले के भन्दैछु भने मेरो यो फोरम होइन है आजको, मैले चाहिँ अदालतमै बहस गर्ने हो, न्याय दिलाउनको लागि अदालतमै बहस गर्ने हो। तथापि म हाम्रो चाहिँ पीडितहरू जुन हाम्रो अनलाइन खबरको साथीहरू हुनुहुन्छ, कुशलजीहरूको अनुरोधमा मात्रै आएको हुनाले मेरो फोरम चाहिँ होइन, तथापि यो मुद्दाको बारेमा के भएको थियो थोरै कुरा जानकारी गरौँ भनेर उपस्थित भएको छु। अब यो मुद्दामा हाम्रो कुशलजीहरू समाचार सङ्कलन गर्नको लागि जानुभयो। समाचार सङ्कलन गर्ने क्रममा चाहिँ किनभने उहाँहरू भनेको राज्यको चौथो अङ्ग, तपाईँहरू मिडिया भनेको राज्यको चौथो अङ्ग राज्यले मानेको छ। समाचार सङ्कलनको क्रममा खुकुरी प्रहार भएको छ। खुकुरी प्रहार, यो कुरा चाहिँ तथ्य तपाईँहरू सामु पनि छ। र यसै सन्दर्भमा हाम्रो विद्वान अधिवक्ता जुन विनोद फुइयाले एकछिन पछाडि कुरा राख्नुहुन्छ, उहाँले डे वानदेखि जाहेरीदेखि जुन जाहेरी हामी चाहिँ मुद्दाको यो फौजदारी मुद्दाको फर्स्ट स्टेप भन्छौँ, जाहेरी लेख्नेदेखि अस्तिको दिनसम्म लागिरहनु भएको छ। जाहेरी हामीले लेख्यौँ, विनोद सरले जाहेरी लेख्नुभयो, जाहेरी दर्ता पुलिसकोमा गयो, पुलिसले चाहिँ आनाकानी गर्छ, जाहेरी दर्ता लिनै मान्दैन। किनभने हाम्रो क्रिमिनल जस्टिस सिस्टम भनेको के हो भन्दा मुद्दामा इन्भेस्टिगेसन गर्ने भनेको पुलिसले हो, प्रहरीले हो, र मुद्दा चलाउने भनेको यो फौजदारी मुद्दा चलाउने भनेको सरकारी वकिलले हो, र यसमा चाहिँ न्याय निरूपण अथवा फैसला गर्ने भनेको अदालत हो। तिनवटाको रोल फरक फरक छ। अब फर्स्ट स्टेप जाहेरी लिएर हामी पुलिस कहाँ जान्छौँ, पुलिसले आनाकानी गर्छ, जाहेरी दर्ता गर्न मान्दैन। त्यो अथोरिटी हो नि त, पुलिसले गर्नुपर्छ नि, पुलिसलाई तोकिएको काम हो नि। हाम्रो एक्जिस्टिङ लले त पुलिसलाई दिएको छ अथोरिटी, पुलिसले गर्दैन। तथापि धेरै सङ्घर्ष, तपाईँहरूको क्याम्पेन, तपाईँहरूको के भन्छ प्रेसरको कारण जाहेरी धेरै पछि दर्ता हुन्छ। जाहेरी दर्ता हुनु नै ठुलो कुरा फेरि होइन है। यो मुद्दामा के भयो भन्दा जाहेरी चाहिँ पछाडि दर्ता भयो, तर इन्भेस्टिगेसनको पार्टमा पुलिसले चाहिँ नेग्लिजेन्स गर्छ। किनभने यो कुरा चाहिँ भन्नुपर्छ, अदालतमा मुद्दा चले पनि अदालतको पार्टमा, केसको पार्टमा हामी अदालतमा बहस गरे तापनि पुलिसको रोल हेर्ने भने इन्भेस्टिगेसनमा नेग्लिजेन्स गरेको छ। किन नेग्लिजेन्स गरेको छ भन्दाखेरि जुन यो मुद्दाको अर्को पक्षको उहाँको बायसनेस अथवा उहाँको चाहिँ प्रेसर अथवा उहाँको इन्फ्लुएन्सको कारण पुलिसले जुन रूपमा आफ्नो ड्युटी पालना गर्नुपर्ने गरेन। फर्स्ट। सेकेन्ड कुरा, पुलिसलाई पनि सुपरभाइज गर्ने मतलब यसलाई चाहिँ अनुसन्धानको लागि गाइडेन्स गर्ने सरकारी वकिल हो नि त। सरकारी वकिल भनेको राज्य हो नि त। राज्य त्यस बेलाको सरकारी वकिल अथवा त्यो सरकारी वकिल कार्यालयले पनि पुलिसलाई राम्रोसँग चाहिँ गाइडेन्स दिन सकेन। त्यसैले यो मुद्दामा इन्भेस्टिगेसनको पार्टमा राज्यको चाहिँ कमजोरी भएको थियो। तथापि हाम्रो प्रेसर, तपाईँहरूको सबैको प्रेसरको कारण मुद्दा चल्यो। मुद्दा कुन चल्यो भन्दाखेरि ज्यान मार्ने उद्योग। ज्यान मार्ने उद्योग हामी धेरै कानुनी भाषा त अदालतमा गरौँ तपाईँलाई, तर तपाईँहरूलाई बुझाउँदाखेरि चाहिँ ज्यान मार्ने उद्योग भनेको के हो भन्दाखेरि चाहिँ अपराध पूर्ण नहुनु हो कि। ज्यान मार्ने उद्योग भन्दा मार्न खोजेकै हो, तर कुनै हिसाबले नमरेको अवस्था हो। मुद्दा चल्यो, दर्ता भयो। अब अदालतमा दर्ता भइसकेपछि फर्स्ट स्टेप के हुन्छ भन्दाखेरि जसलाई हामी अभियुक्त बनाएको छ सरकारी वकिलले अथवा राज्यले, उसलाई चाहिँ मुद्दाको अन्तिम फाइनल नहुँदासम्म चाहिँ धरौटीमा छोड्ने कि साधारण तारिकमा छोड्ने कि अथवा पूर्वपक्षको लागि चाहिँ थुनामा राख्ने भन्ने कन्टेक्समा चाहिँ हामीले बहस गर्ने क्रममा चाहिँ यो जस्तो जघन्य अपराध, किनभने ज्यान मार्ने उद्योग भनेको 10 वर्ष त सजाय हुन्छ नि, यस्तो मुद्दामा यदि सामान्य तारिक अथवा धरौटीमा छोड्यो भने व्यक्तिलाई होइन सोसाइटीलाई, किनभने एउटा मान्छे मर्नु अथवा एउटा व्यक्ति घाइते हुनु भनेको एउटा व्यक्तिलाई मात्र असर हुने कुरा होइन। क्राइम अथवा अपराध भनेको ओभरअल सोसाइटीलाई असर गर्ने कुरा, त्यसैले चाहिँ छोड्नुहुन्न भन्ने पार्टमा चाहिँ हामी बहस गरिरहेको थियौँ। यो कन्टेक्समा चाहिँ सम्मानित भक्तपुर जिल्ला अदालतले अस्तिको दिनमा पूर्वपक्षको लागि थुनामा पठाएको छ, जुन हाम्रो डिमान्ड माग दाबी पनि थियो। यसको मतलब तपाईँले के बुझिदिनु पर्यो भन्दाखेरि यो मुद्दाको अन्तिम भएको अवस्था होइन, अझै पनि मुद्दा सकिनको लागि साक्षी पत्रहरू अथवा प्रमाणको मूल्याङ्कनहरू बाँकी नै छ। अझै पनि अपराधी भनेर अदालतले फैसला गरिरहेको अवस्था पनि होइन। तर हामी के बुझ्नुपर्छ भने हामी जुन मिसनमा लागेको थियौँ त्यो मिसनको लागि फर्स्ट स्टेप हामी सक्सेस चाहिँ भएको छौँ। किनभने अहिलेको कन्टेक्समा पूर्वपक्षको लागि पठाउनु भन्नुको मतलब पनि अपराधीलाई सजाय गर्ने एउटा ग्राउन्ड हो, बाटो हो। त्यसको लागि सम्मानित भक्तपुर जिल्ला अदालतले पूर्वपक्षको लागि पठाएको छ र लास्टमा पछाडि छलफलको पार्टमा अरू कुरा राखौँला। एउटा कुरा के हो भन्दाखेरि हामीले अदालतको त विश्वास गर्नै पर्छ है। म कानुनको विद्यार्थी हो अथवा तपाईँहरू जति नेपाली नागरिक हो, हामी अदालतभन्दा बाहिर जान सक्दैनौँ।
अदालतप्रति हाम्रो विश्वास छ, अदालतले साँच्ची नै न्याय दिन्छ। त्यसमाथि झन् तपाईँहरू जुन अनलाइन पत्रकारको टिम साथीहरू चाहिँ आफ्नो स्वार्थभन्दा पनि पीडित कृष्णबहादुरजीको फेभरमा समाचार सङ्कलन गर्न, फेभर भन्नुको मतलब उहाँको कुरा सुनेर चाहिँ समाचार सङ्कलन गर्न जाँदाखेरि चाहिँ ज्यान मार्नेसम्मको त्यो त हतियार प्रयोग गरिन्छ। त्यसैले यो कन्टेक्समा राज्यको कमजोरी भए तापनि अदालत छ, तपाईँहरूको साथमा हामी कानुन व्यवसायीहरू छौँ। त्यसैले तपाईँहरूको मिसन हाम्रो मिसन न्याय दिलाउनको लागि हो। एउटा अहिले प्रतिनिधिको रूपमा कृष्णबहादुरजी भए तापनि यस्ता पीडितलाई न्याय दिलाउनको लागि तपाईँ पत्रकार साथीहरूको पनि भूमिका सराहनीय छ। यसमा चाहिँ हामी कानुन व्यवसायी पनि तपाईँहरूको साथ सहयोग र तपाईँलाई गर्नुपर्ने सहयोग सधैँ गर्नेछौँ र त्यो प्रतिबद्धता पनि जनाउँछु। बाँकी।